हाई गाइज, दर्शक नमस्ते अनि स्वागत पनि गर्न चाहन्छु। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सर्वप्रथम सब्सक्राइब गरेर सहयोग गरिदिनु। साथीहरू, आज चाहिँ तपाईलाई म काइनमास्टरको वाटरमार्क कसरी रिमुभ गर्ने, कसरी हटाउने भन्ने बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम मेनु बटनमा गएर काइनमास्टर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले ग्यालरीमा गएर चुज गर्नुहोला एउटा फोटो वा भिडियो कुनै पनि। म भिडियो चुज गर्छु। त्यहाँ आइसकेको छ काइनमास्टर, माथि देख्नुहोला, तपाईले पनि देख्न सक्नुहुन्छ। त्यो काइनमास्टरलाई चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ तपाईलाई म मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु, फलो गर्नुहोला। सर्वप्रथम तपाईले पुरानो भर्सनको काइनमास्टरलाई अनइन्स्टल गरिदिनु होला, यसरी हटाइदिनु होला। त्यसपछि गुगल क्रोम ब्राउजरमा गएर सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी जानुहोस्, काइनमास्टर अनलक भनेर सर्च गर्नुहोस्, यसरी गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि download KineMaster pro fully unlock भन्नेमा टच गर्नुहोस्। त्यसपछि टच गरेपछि तल जानुहोस् डिजिट इनमा। त्यसपछि तल गएपछि त्यहाँ एउटा देखाउँछ गो टु डाउनलोड पेज, त्यहाँ टच गर्नुहोस्। त्यसपछि यस्तो आएपछि अलि तल स्क्रोल डाउन गर्नुहोस् र तल दुईटा अप्सन देखाइएको छ यस्तरी, download KineMaster mode latest र डाउनलोड काइनमास्टर मोड ओल्ड भन्ने। लेटेस्टमा टच गर्नुहोस्। तपाईले लेटेस्टमा टच गरिसकेपछि त्यसरी डाउनलोड सुरु हुन्छ। डाउनलोड भइसकेको अवस्था छ। तपाईले पनि यसरी नै डाउनलोड गर्नुहोला र ओपन गर्नुहोला। इन्स्टल गरेर, इन्स्टल गरेँ मैले, अब ओपन गरेँ। यति गरेपछि साथीहरू तपाईले त्यो वाटरमार्क पुरा हटिसकेको छ। अब म यसरी जान्छु, यताबाट आउनुहोस्, यसलाई अलो गर्नुपर्ने हुन्छ। अब त्यहाँ तपाईले गएर हेर्न सक्नुहुन्छ। भिडियोलाई फेरि काइनमास्टरबाट जानुहोला, एउटा भिडियो चुज गर्नुहोला। र साथीहरू यहाँ अब लगभग हटिसकेको छ। यी माथि थियो अघि वाटरमार्क, अहिले छैन। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। सल्लाह सुझावको लागि प्रतिक्रिया पनि दिँदै गर्नुहोला। हस्त नमस्ते।